नमस्कार दर्शकवृन्द, बचन न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता जीवन रायमाझी। यति बेला अस्ट्रेलियामा एनआरएनएको चुनावको माहौल तातेको छ। जुलाई 26मा एनआरएनए अस्ट्रेलियाको 2025देखि 27सम्मको कार्यकालको लागि चुनाव हुँदैछ। अब विभिन्न स्टेटहरूबाट उम्मेदवारहरूले उम्मेदवारी दाबी गर्ने, घोषणा गर्ने कार्य भइराखेको छ। त्यस्तैमा एनआरएनए अस्ट्रेलियाको अध्यक्ष पदको लागि उम्मेदवारी दिनुभएका उम्मेदवार, अध्यक्षका उम्मेदवार सन्तोष कुँवरजीसँग हामी कुरा गर्नेछौँ। उहाँको एजेन्डा के छ, उहाँ कुन उद्देश्य साथ अब यो एनआरएनए अस्ट्रेलियाको अब हुन गइरहेको निर्वाचनमा उहाँले उम्मेदवारी दिँदै हुनुहुन्छ र उहाँको अनुभव कस्तो छ र समुदायले के आशा राख्न सक्छ, यिनै विषयमा हामी उहाँसँग संवाद गर्नेछौँ। सन्तोषजी, बचन न्युजमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते जीवन सर, नमस्ते।
सन्तोषजी, तपाईँ एनआरएनए अस्ट्रेलियाको अध्यक्ष पदको उम्मेदवार।
हजुर।
तपाईँले यो चुनाव जित्नका लागि के कस्ता एजेन्डाहरू ल्याउनु भएको छ? तपाईँ त एनआरएनए अस्ट्रेलियामा अघिदेखि नै काम गरिराख्नु भएको छ। वर्तमान अहिलेको कार्यकालमा पनि तपाईँ जिम्मेवार हैसियतमा बसेर काम गरिराख्नु भएको छ। समुदायमा तपाईँ युवा पुस्ताको एउटा कुशल नेतृत्वको रूपमा चिनिनुहुन्छ अस्ट्रेलियामा। अब यसपालिको चुनावमा चाहिँ तपाईँको एजेन्डाहरू के के छन्?
नमस्ते सबैजनालाई, म सन्तोष कुँवर, अहिलेको अध्यक्षको प्रत्याशी। मेरो एजेन्डामा प्रमुख त मैले हाम्रो यो कार्य समितिले प्रथम पटक चाहिँ ग्रान्ट अफिसर भनेर हामीले ल्याउँदैछौँ। एकजना डाइरेक्टर चाहिँ ग्रान्ट अफिसर हुनेको हुन्छ र उहाँलाई हामीले इम्पावर गरेर $2 मिलियन चाहिँ यो पालि संस्थामा भित्र्याउने मेरो योजनामा छ। त्यो चाहिँ स्टेट गभर्मेन्ट थ्रु अथवा फेडरल गभर्मेन्ट थ्रु हामीले चाहिँ ग्रान्ट लिएर आउने एउटा एजेन्डा रहेको छ। त्यसै गरी अब यो पोलिसी र इन्गेजमेन्ट जुन हिसाबले हामीले प्रिमियरहरू ल्याएर जुन हिसाबले हामीले स्टेट गभर्मेन्ट, फेडरल गभर्मेन्टलाई लबिङहरू गरिरहेका छौँ, त्यो एउटा त्यसलाई इम्पावर गर्ने, सो that हामीले गर्न चाहेको अरू चाहिँ साना साना कुराहरूमा पनि फन्डहरू ल्याउन सकियोस् होइन, त्यो रहेको छ। त्यसै गरी मैले अहिले यो पालि चाहिँ विशेषतः हाम्रो सेकेन्ड जेनेरेसनलाई टार्गेट गरेर हाम्रो सेकेन्ड जेनेरेसन इम्पावरमेन्ट भनेर एउटा टिम बनाउँदैछु। सबै 8वटा स्टेटका सेकेन्ड जेनेरेसनहरूलाई समेटेर होइन, उहाँहरूको जस्तो हाम्रो अहिले युथको टिम छ, वुमनको टिम छ, त्यसै गरी हाम्रो सेकेन्ड जेनेरेसनको पनि कन्स्टिट्युसनली इन्कर्पोरेट गरेर एउटा टिम बन्नेछ। उहाँहरूले एटलिस्ट एनआरएन मुभमेन्टमा उहाँहरूलाई पनि हामी जोड्दैछौँ। त्यसै गरी कम्युनिटी सेन्टरको जुन अवधारणा छ स्टेट स्टेटमा होइन, त्यसलाई पनि हामी इम्पावर गर्दैछौँ। र हामीले अहिले अर्को चाहिँ तपाईँको जस्तो हाम्रो स्टेट स्टेटमा टिम हुन्छ नि, स्टेट कोअर्डिनेसन काउन्सिल अन्तर्गत रहेको टिमलाई पनि हामी इम्पावर गर्नेछौँ, सो that उहाँहरूले चाहिँ अझ धेरै स्टेट स्टेटमा अझ धेरै राम्रो राम्रो कामहरू गर्न सकौँ होइन, त्यो रहेको छ। त्यसै गरी मेरो अरू पनि छन् होइन, मैले यो चाहिँ गेमहरूको थ्रु भनौँ अथवा चाहिँ यो युथहरूलाई चाहिँ यो एब्युजमा नफस्नु, किनभने तपाईँको हामीले चाहिँ एनआरएनले चाहिँ सहयोग मात्रै गरिरहेका छौँ मर्दा पर्दा होइन, तर चाहिँ त्यो कारणमा पुग्न सकिरहेका छैनौँ। त्यो कारण भनेको सायद हामीले चाहिँ यो युथहरूलाई चाहिँ होइन त्यो कुलतमा फस्न नदिनको लागि गेमहरूको गर्ने हो कि होइन, अथवा हामीले शिक्षाहरू दिनुपर्ने हो कि यहाँ अस्ट्रेलिया आउँदै गर्दाखेरि जुन एउटा कुलतमा फसिरहेको चाहिँ लाई कसरी एक्नोलेज गर्न सकिन्छ, कसरी उहाँहरूलाई समेट्न सकिन्छ होइन, भन्छन् नि भइसके पछाडि भन्दा पनि हुन नदिनको लागि चाहिँ हामीले एनआरएनले चाहिँ त्योतर्फ सोच्नुपर्ने समय आएको छ। त्यसको लागि म सन्तोष कुँवर रेडी छु। यो 2 वर्षको समय म संस्थाको दिनको लागि तयार भएर आएको छु। यो 2 वर्षमा मैले अरू साथीहरूसँग पनि के अरे के गर्न सकिन्छ त होइन, मैले फिडब्याकहरू लिइरहेको छु। उहाँहरूको पनि सुझावहरूलाई लिएर मैले यो 2 वर्ष चाहिँ यो संस्थालाई अझै अगाडि बढाउन कोसिस गर्नेछु।
अस्ट्रेलियाको सबै राज्यका साथीहरूसँग तपाईँको कस्तो सम्पर्क भइराखेको छ, कस्तो साथ सहयोग समर्थन पाउने आशा राख्नु भएको छ, कस्तो छ तपाईँको चुनावको तयारी?
चुनावको तयारी एकदमै राम्रो छ। एक क्रममा म सिडनीमा चाहिँ 2-3 चोटि आइसकेँ होइन। अब त्यसै गरी म प्रत्येक स्टेट पुग्दैछु, म आउँदैछु तपाईँहरूको सहर होइन, तपाईँको इभन तास्मेनियादेखि साउथ अस्ट्रेलिया होइन, सबै स्टेटमा आउनेछु र तपाईँहरूलाई भेट्नेछु र मेरो सबै स्टेटका साथीहरूसँग कुरा भइरहेको छ। उहाँहरूले पनि चाहिँ एउटा राम्रो राम्रो टिम बनाउनु भएको।
छ। सेलेक्टेड मान्छेहरू जो कम्युनिटीमा लागिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ टिममा ल्याएर इन्कर्पोरेट गरेर एउटा राम्रो टिमहरू बनाइराख्नु भएको छ। उहाँहरूसँग म भेट्न एकदम एक्साइटेड छु र उहाँहरूको एजेन्डाहरू पनि सुन्न एक्साइटेड छु। उहाँहरूले पनि आफ्नो जस्तो अहिले डार्विन र ताजमानिया चाहिँ ट्रान्जिट स्टेट भएको छ, त्यहाँको आफ्नै समस्याहरू छन् होइन, त्यहाँले कसरी ह्यान्डल गर्ने, सिडनीको आफ्नो समस्या छ होइन, यसलाई कसरी सर्ट आउट गर्ने, यही टिमहरूसँग चाहिँ एकदमै मेरो एभ्रिडे जस्तो कुरा भइरहेको छ र उहाँहरू एक्साइटेड हुनुहुन्छ। राम्रो टिम बनेको छ।
सन्तोषजी, हामीलाई बताइदिनुहोस्, एनएडिएफदेखि लिएर जनसम्पर्क समितिदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध अगुवाहरूदेखि लिएर समुदायका युवा विद्यार्थी सबैको भारी समर्थन तपाईँले यति छोटो समयमा जुटाउनु भएको छ। चुनाव नजिकिँदै गर्दा यो तपाईँले के चाहिँ करामत गर्नुभयो, के करिश्मा भयो यो?
यो करिश्मा भन्दा पनि मेरो लगातार एनआरएन प्रति जुन मैले समय दिएको छु, 10 वर्ष हो यो, अहिलेको कुरा होइन। म स्टेटको सचिव आजभन्दा 10 वर्ष अगाडि भएको क्विन्सल्यान्डमा होइन, त्यसपछि म त्यो स्टेटको संयोजक पनि भएँ होइन, त्यसै गरी अहिलेको म महासचिव पनि छु। भनेको मतलब यो लगातार 10 वर्ष चाहिँ म एनआरएन एनआरएन भनेर हिँड्ने यो हजारौँ जुन अनुयायीहरू हुन्छ उहाँहरूसँग म एकदम परिचित अनुहार हो र उहाँहरूलाई थाहा छ यो सन्तोष कुँवरले संस्थामा लाई न्याय गरेको छ, समय दिएको छ होइन, हिँडेको छ, डुलेको छ अनि खर्च पनि गरेको छ होइन।
सन्तोषजी, तपाईँले रातोरात यो के करामत गर्नुभयो? चुनाव नजिकिँदै गर्दाखेरि सबै राज्यहरूमा तपाईँको चर्चा छ, तपाईँले चुनाव जित्ने चर्चा चुलिएको छ, सबै सङ्घ संस्था र समुदायका अगुवाहरूदेखि लिएर सबैले तपाईँकै जितको आशा गरिराखेका छन् र आँकडा गरिराखेका छन्, विश्लेषणमा चाहिँ तपाईँकै नाउँ आइराखेको छ। के गर्नुभयो त्यस्तो?
यो रातारात भएको चिज होइन, मैले एनआरएनलाई दिएको 10 वर्षको यो योगदान हो होइन। यो 10 वर्षमा मैले 10 वर्ष अगाडि 15-17मा म स्टेटको संयोजक भएर चाहिँ कार्य सम्हालेको थिएँ भने 17-19मा म क्विन्सल्यान्ड राज्य समितिको संयोजक पनि भएँ। त्यसै गरी आइसिसी मेम्बर होइन, डेपुटी रिजनल कोअर्डिनेटरदेखि लिएर अहिले म हाल अनिलजीको नेतृत्वमा जुन तपाईँहरूले यो 2 वर्षमा जुन कार्यहरू भएको छ त्यसको महासचिव भएको हैसियतले एउटा संस्थालाई दिनुपर्ने न्याय, दिनुपर्ने समय, दिनुपर्ने काम कर्तव्य गर्दै गर्दा उहाँहरू सबैजना चाहिँ अबको नेतृत्व सन्तोष कुँवरको हो। सन्तोष कुँवर एउटा परिचित अनुहार हो। दशौँ वर्ष उसले संस्थालाई न्याय गरेको छ र ऊ संस्थाको अध्यक्ष हुँदै गर्दा संस्थाले अझै उचाइमा लान्छ भन्ने कुरामा कन्भिन्स हुनुहुन्छ र उहाँहरू त्यही कुराले एउटा मोमेन्टम भनौँ न, सन्तोष कुँवरको पक्षमा जुन साथीहरू चाहिँ आउनु भएको छ, टिमहरू बनिरहेका छन् साथीहरू चाहिँ त्यही हिसाबले पनि म प्रति चाहिँ पोजिटिभ हुनुको कारण चाहिँ आज रात रात होइन, दशौँ वर्षको मेहनतै हो भन्नुपर्छ।
अन्य समूहबाट उम्मेदवारी दिनुभएका साथीहरूलाई तपाईँ समेट्ने र फेरि तिनको पनि सहमति जुटाएर समर्थन लिएर यो हुन लागेको चुनाव जित्ने तयारीमा पनि तपाईँ लागिराख्नु भएको छ, होमवर्क गरिराख्नु भएको छ भन्ने हामीले सुनेका छौँ। कस्तो छ तपाईँको तयारी, के गर्दै हुनुहुन्छ यो विषयमा?
यसो छ, मेरो तयारी यो म 2 वर्ष अगाडिदेखि नै जब संस्थामा जाँदै गर्दा पनि एक किसिमको अब अध्यक्ष भएरै मैले चाहिँ संस्थालाई न्याय गर्न सक्छु भन्ने कारणले म साथीहरूसँग सम्पर्कमा थिएँ, छु र अहिले पनि छु। र अहिले पनि साथीहरूलाई चाहिँ ल मिलेर जाउँ होइन, संस्थामा चाहिँ हामी दिन जाने हो होइन, आउनुहोस् भनेर म आह्वान गरिरहेको छु र मिलाउने कुराहरू भइ पनि रहेका छन् र कति कुराहरू चाहिँ हाम्रो आफ्नो कन्ट्रोलमा पनि हुँदैन। साथीहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, अहिले नै हुनुहुन्छ भन्दै गर्दा अब संस्थाको दुईवटा अध्यक्ष सम्भव नहोला। त्यसै गरी अब यसको चाहिँ राइट एक्जिक्युसन भनेको त डेमोक्रेटिक प्रोसेस थ्रु इलेक्सन गएर नै हुने हुन्छ, जुन 26 जुलाईको लागि तोकिएको छ। त्यहाँ जाँदै गर्दा मैले अहिलेसम्म चाहिँ कोसिस गरिरहेकै छु कि साथीहरूलाई समेटेर होइन, बिना इलेक्सन नै नेसनल टिम बन्छ कि, त्यसमा पनि हामी होमवर्क गरिरहेका छौँ र भर्सक भए सुनमा सुगन्ध, नभए पनि अब एउटा प्रोसेस त छँदैछ।
सन्तोषजी, अब अन्तमा हामीलाई बताइदिनुहोस्, यो एनआरएनए अस्ट्रेलियाको 26 जुलाईमा हुने निर्वाचनबाट तपाईँलाई डायस्पोराका नेपालीहरूले अध्यक्षको रूपमा देख्न पाउँछन् त? तपाईँको कस्तो छ विश्वास र के तयारी साथ अगाडि आउनुभएको छ?
विशेष त जित्ने आधार भनेको जुन स्टेटको टिमहरू हुनुहुन्छ नि, त्यो चाहिँ मसँग एकदमै पोजिटिभ छ होइन। जहाँ जहाँ स्टेटको टिम, जस्तो हाम्रो क्विन्सल्यान्डमा चाहिँ अतुलजीको नेतृत्वमा हाम्रो टिम बनेको छ, उहाँहरूको सबै साथ साथ समर्थन म माथि छ र सन्तोष पहिले अध्यक्ष भएर स्टेटलाई सँगालेर एउटा अनुभव एनसिसीको लिइसकेको व्यक्ति बेस्ट हो भनेर मलाई क्विन्सल्यान्डवासी साथीहरूले नै अध्यक्ष भनेर पठाउनु भएको छ र क्विन्सल्यान्ड चाहिँ एकदम एक्साइटेड पनि छ, किनभने यो चाहिँ प्रथम पटक अस्ट्रेलियाको अध्यक्ष हुने गरी क्विन्सल्यान्डलाई रिप्रेजेन्ट गरेर म अगाडि बढेको छु। यो कन्स्टिट्युसनली पनि सिडनीको अध्यक्ष नहुँदै गर्दा बाहिर, सिडनी बाहिर चाहिँ चहल पहल हुनु स्वाभाविक हो र त्यही क्रममा क्विन्सल्यान्डमा अझ धेरै साथीहरू एक्साइटेड हुनुहुन्छ। त्यहाँ दाईहरू भाइहरू सबै साथीहरूले चाहिँ अगाडि बढ भन्दै गर्दा अरू स्टेटका साथीहरू मेलबर्न, सिडनी होइन, तपाईँको सबै स्टेटमा जुन बनिरहेको टिमहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ एकदमै राम्रो बोन्डिङ छ। उहाँहरू मसँग बसेर सहकार्य गर्न एकदमै आचुक हुनुहुन्छ होइन, केही गर्नलाई रेडी हुनुहुन्छ भनौँ न, एउटा डेलिभर दिनको लागि रेडी हुनुहुन्छ। उहाँहरूको जस्तो समर्थन पाएर पनि म एकदमै भाग्यमानी छु र हामी यो चुनाव जित्छौँ। यदि भएको खण्डमा, नभए पनि टिम बनेछ भने which is good होइन, भएन भने पनि हामी एउटा प्रोसेसमा जाने नै छौँ। सन्तोष कुँवरको टिम, मेरो एजेन्डा पनि तपाईँले देख्नुभयो होला, भिडियोमा फ्लायरहरूमा आएका छन्। यदि एनी फिडब्याकहरू छन् होइन, त्यसमा तपाईँले चाहिँ कन्स्ट्रक्टिभ फिडब्याकहरू, केही सुझावहरू छन् भने पनि मलाई पर्सनली रिच आउट गर्न सक्नुहुन्छ। मेरो मेसेन्जरमा, मेरो फोनहरूमा रिच आउट गर्न सक्नुहुन्छ र तपाईँहरूसँग म चाहिँ कुरा गर्न।
तर नेपाली समुदायमा त तपाईँले नै यसपालि अध्यक्ष हात पार्नुहुन्छ, एनआरएनए अस्ट्रेलियाको बागडोर सम्हाल्नुहुन्छ भन्ने हल्ला छ नि, के हो?
त्यो मैले अघि पनि भने, लगातार 10 वर्षको यो मेरो मैले एनआरएन प्रति दिएको समय, किनभने एनआरएन भनेको चाहिँ एउटा मुभमेन्ट हो नि त होइन। तपाईँको चाहिँ स्टेट स्टेटमा चाहिँ देखिएको अनुहार, जसले संस्थालाई होइन नन फर प्रफिट अर्गनाइजेसनमा लगातार वर्षौँ एउटा योगदान गरिरहेको छ भनेदेखि न उहाँहरूले नै रुचाएरै हुने चिज हो नि त। जस्तो म के अरे 2 वर्षमा 4 वर्ष अगाडि फ्याट्टा आएर म अध्यक्ष भनेर आएको चिज होइन। म त एउटा ग्राउन्ड लेभलबाट भनौँ स्टेटदेखि लिएर होइन, एउटा स्टेटमा सबै कामहरू गरेर नेसनल्ली आएर एउटा भन्नुपर्दा दसौँ वर्षको इतिहाससँगै म हुर्किएको हुँ कि भन्नाले यहाँको अध्यक्ष सुरेन्द्र सिग्देलदेखि त्यहाँभन्दा अगाडिको अध्यक्षज्यूहरूसँग सहकार्य गर्दै अहिलेको अध्यक्ष अनिल पोखरेलसम्म सहकार्य गर्ने अवसर पाउँदै गर्दा अहिले म one of the right candidate हो भन्ने कुरामा दुई मतै छैन र म यतिको कुरामा चाहिँ ग्यारेन्टी पनि गर्न चाहन्छु कि यो 2 वर्ष मेरो नेतृत्वमा संस्थाले अझै उचाइ लिनेछ।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
र तपाईँलाई हाम्रो पनि शुभकामना।
Thank you Jeevan sir, thank you so much.